म त ठग्ने बानी छैन, एक दुईचोटि बोल्ने मान्छेहरूलाई म भनिदिइहाल्छु। 2650 र 2600को रेन्जमा मैले खाली गरेको हो, 2800को रेन्जमा फेरि मैले भरेको हो। तर अहिले मैले स्टप लस ठोकेको छुइनँ। 2800बाट 3000 मार्केट जाँदा पनि मेरो चाहिँ घटेर गयो, तर मेरो स्टप लस लगाउने ठाउँ भेटेको छैन। खुसीको कुरा त्यो हो, जबसम्म आफ्नो स्टकले स्टप लस छुँदैन तबसम्म मैले चाहिँ फेरि बेच्दिनँ क्या। अनि त्यो भएर थोरै थोरै घाटा छ 2800मा छिरेका स्टकहरू। 100% म अहिले स्टकमै छु। अब हेरौँ के गर्छ मार्केटले, के अब तलतिर जाने देखियो भने त झ्यामझुम पारेर पैसा पोको पारेर बस्ने हो, माथितिर जाने रहेछ भने आनन्द लिएर बस्ने हो। अनि मान्छेले भन्छ भोल्युम आएन, भोल्युम आएन, भोल्युम आएन। साइडवेजमा किन भोल्युम आउँदैन? यो 3 दिनमा कति भोल्युम आयो, कति टर्नओभर भइसक्यो, हिसाब गरेको छ?
यस्तो पनि हो नि दाइ, 2 दिन बिदा भयो, खातामा स्टकै छैन त के बोल्नु आउँथ्यो र?
होइन, तिमीले कुरै बुझेन। यो 3 दिनमा कति कति कारोबार भयो भन त? 3वटा साइडवेज भयो, 3वटा क्यान्डल बनेको कि कतिवटा क्यान्डल बन्यो यो रेन्जमा? जोड न त्यो सबैलाई। हाम्रो रोहनलाई थाहा छ। रोहन, यो 3वटा क्यान्डल भयो होइन साइडवेजमा? मैले त राम्ररी हेरेको छुइनँ कि कतिवटा भयो।
रोहन दाई, रोहन दाई मासु चिउरा खाँदै हुनुहुन्छ।
अनि भोल्युम आएन भन्छ, भोल्युम आइरहेछ त। त्यो साइडवेज जति दिन रहन्छ सबैलाई जोड्ने हो क्या लास्टमा। त्यसले ब्रेकआउट दिए पनि ब्रेकडाउन दिए पनि। कुरा बुझ्यौ नि इसान?
बुझ्यो दाजु।
भोल्युम आएन भनेर फेरि ठिस नबन्नु नि। तल ब्रेकडाउन दिँदा पनि चनाएको हुनुपर्छ, ब्रेकआउट दिँदा पनि चनाएको हुनुपर्छ। किनभने 4 दिन बजार एकै ठाउँ खेल्यो भने 4 दिनको भोल्युमलाई हामीले जोड्न पाइएन त्यो क्यान्डलमा।
हो।
जस्तै तिमी अपरेटर हौ, अपरेटर होइन, तिमी मार्केट मेकर हौ, ठिक छ?
हजुर।
अब तिमीलाई अवस्था यस्तो आयो कि तिमीले बढी बढी खानुपर्ने भयो भोल्युम दिनको लागि, बढी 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 हरेक दिन बढेर खानु पर्यो। तर तिमी एउटा पोइन्टमा बसेपछि त, एउटा पोइन्ट आएपछि त तिमीलाई पनि थाहा छ नि त यहाँ मान्छे डराउँछ भनेर। अनि तिमीले त्यही ठाउँमा थोरै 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 खाँदै अनि तिम्रो पोल्टो भर्न सक्दैनौ त।
त्यो त हो। अब खोइ मलाई त।
अनि तिमीलाई लु बेच्नु छ, बेच्नु छ त तिमीलाई के घटाइ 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 बेच्छौ त तिमी? तिमी एउटा मार्केट मेकर भइसकेपछि तिमीले एकै ठाउँमा थोरै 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 बेचेर बेचिसकेर निक्लिँदैनौ त? त्यो मैले भन्नु खोजेको क्या। भोल्युम भनेको हामीले साइडमा सबैको जोड्ने हो, सबै क्यान्डलको जोड्ने हो। 3वटा क्यान्डलको भोल्युम तिम्रो कति भइसक्यो हिसाब गर न। लगभग मैले रफली हिसाब गर्दा कति 50 अरबभन्दा माथि गइसक्यो होला त।
अब यहाँ मोड बनाउनु पर्ने भाइलाई।
ए भन न तिमी यार, यो त तिमीहरूकै रुम त हो, म त पाहुना त हो।
ल अब भोलिको बजार भोलि नि हेर्नुपर्छ। अब म चाहिँ दुई चारवटा तिन चारवटा स्क्रिप्ट कुनैले 30% 40% हाने स्क्रिप्ट चाहिँ म बेच्दै जान्छु त।
किन तिमीले मुनि किनेकोहरू अहिलेसम्म बेचेको छैनौ?
होइन, मुनि किनेर बेचेर मैले फेरि होइन 2700मा एक दिन जुन दिन फल आएको थियो नि, फल आएको दिन बेचेर 30, 40, 50% प्रफिट बुक गरेर फेरि त्यसको 2 दिन पछाडि भरेको।
ठिक छ, कहिलेकाहीँ त्यसो गर्दा पनि फाइदै दिन्छ, तर जहिले त्यस्तो गर्नु हुँदैन है। जहिले त्यसरी कचा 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 गऱ्यो भने कहिलेकाहीँ तिम्रो के हुन्छ भनेदेखि सेयरमा बजार भनेको तिम्रो प्यासेन्ट राख्ने ठाउँ हो क्या। जस्तै मैले बेचेँ नि, मैले बेचेपछि भोलिपल्टै किन्नुपर्छ भन्ने छैन, तर योचोटि त मैले बेचेको 6-7 दिन 8-9 दिनमा मैले इन्ट्री हानेँ, किनभने एउटा टेक्निकल्ली बजार हेर्दाखेरि 2800 ब्रेकआउट गर्दाखेरि 1-200को र्याली लिन्छ भन्ने मलाई लाग्यो र त्यो त लियो पनि नि त, हो कि होइन?
म पनि 2800 पछि नि छिरेको त नि दाजु।
त्यो र्याली लियो पनि, तर मेरो स्टकहरू चाहिँ बढेन होइन। झन्डुबार स्टकहरू किनेको थिएँ, अब बढेको भनेको युएमएचएल किनेको थिएँ, त्यो अलिकति बढ्यो, त्यो पनि साइडमा चाहिँ बसिरहेको छ। त्यस पछाडि अस्ति तिमीहरूलाई भनेरै मलाई घाटा लागेको एउटा स्टक बेच्छु अनि गुहेश्वरी उठाउँछु भनेको थिएँ। अनि अस्तिको दिन त गुहेश्वरी त इन्ट्राडेमा त राम्रो नाफा भएको थियो, पछि क्लोजिङमा त साला घट भनेको मतलब मैले कति 700को रेन्जमा किनेको थिएँ, 716 कि 18मा क्लोजिङ भएछ होइन।
हो।
16 रुपियाँ त नाफै रहेछ।
दाइ, यो मार्केटको कुरा त उता फेके दरबारमा गएर, दरबारमा गएर, यल दरबारमा गएर गरे चाहिँ हुने। यहाँ चाहिँ अलिकति झगडाको कुरा गरौँ भनेको भिआइपी रुममा चाहिँ भिड छ तरिकाले।
हो, अनि खै त प्रोफिटै निदाइहाल्यो त तिम्रो।
म निदाएको छैन है, मेरो भोलि छुट्टी छ। आज मैले चाहिँ कङ्गा सोल्टी, उपेन्द्र सोल्टी र सतीश सोल्टी अनि रिया सोल्टिनी, यो पाँचजनाको नाममा चाहिँ आज मैले यो अबको बुलभरि चाहिँ नेपोलीलाई छोड्दिनँ भनेको थिएँ। अब यो चारजना पनि थप्यो, पाँचजनालाई यो अबको बुल साइकलभरि छोड्दिनँ ल। उपेन्द्र सोल्टी, राजु मास्टर वुल्फ नेपोली, रिया सोल्टिनी भान्जा भान्जीलाई कुटेर रुवाउने, अनि कङ्गाल सोल्टी जिन्दगीमा पैसा कमाउन नसकेको, अनि सती सोल्टी यल दरबारमा गएर मोड बस्न रुचाउने। यो पाँचजनालाई चाहिँ मैले चाहिँ अबको बुल साइकलभरि छोडिदिनँ ल भनिदिएँ मैले।
प्रोफिट भाइ मेक्ची एक्लै हो क्या हो?
ए प्रोफिट दाई, प्रोफिट दाई डिपीमा हाल्नु पऱ्यो है, डिपीमा हाल्नु पऱ्यो।
ए भाइ, अर्को ठाउँमा लेखेर यता डिपीमा राखौँ न, यहाँ अट्दैन कि, डिपीमै राखौँ पाँचजनाको नाम।
डिपीमा राखौँ। तपाईँको दुश्मन हाम्रो पनि दुश्मन है दाई।
यो प्रोफिट भएको आरिस गरेका हुन् क्या, केही पनि होइन, यो आरिस गरेका हुन्। एभ्री कुरोमा अगाडि छ, अगाडि भएको मान्छेलाई कसले देख्न सक्छ?
प्रफिट भाइको क्रेज, प्रफिट भाइले कमाएको, प्रफिट भाइले गरेको कुराहरू देख्नु नसकेर चाहिँ अनि रिमुभ हान्ने, ब्लक हान्ने, बच्चाहरू यार यस्तोहरूलाई यार ठ्याक।
त्यही त भनेको त। आरिस आरिसै हो त, आरिसै हो कोही। ए, तिनीहरू कहिले पनि अगाडि जानै सक्दैन नि त्यो अरूको आरिस गर्ने मुलङहरू त।
हाम्रो यिनीहरूलाई चाहिँ यस्तो भन्नुपर्छ कि हाम्रो एलेक्स दाइले भने जस्तो जिन्दगीमा कमाउनुहोस् तिमीहरूले मुला भने जस्तो टाइपले भन्नुपर्ने है खास यिनीहरूलाई।
त्यस्तोले कमाउँदैन पनि हो त्यो अरूको आरिस गर्ने यार। If he is doing better, हामीले त एप्रिसिएट पो गर्नुपर्छ उसलाई, you're doing better भनेर। हाम्रो किन हाम्रो भिआइपी रुम फेमस छ नि, यही रुम हामीले चलायो भने भइहाल्यो नि, किन अरूकोमा पनि जानु पर्यो यार? खोल्नुपर्छ बेला बेलामा, जतिजना हुन्छ गफ गरेर बस्ने होइन त रोहन ब्रो?
हो नि दाइ। अनि यसलाई तपाईँ त अनि उता दरबारको पनि एडमिन भइसक्नु भएको रहेछ, तपाईँले रुम खोल्दा हुन्छ त नि। यो महाराजाको दरबारमा त यता पनि एनएफएसवाला आएछ त नि, कसले हालिदिएछ?
के अरे यो पर्मिसन नलिकन नखोल्ने भनेर नखोलेको।
किन चाहियो पर्मिसन? अब एडमिनै भइसकेपछि त अनि पर्मिसन किन चाहियो त?
र पनि that belongs to somebody else के।
होइन होइन होइन, समन एल्स होइन, तपाईँको हो। अब मैले तरबारलाई चाहिँ मेरो होइन भन्नु मिल्छ त? तरबार मेरै हो।
हाम्रो हो, हाम्रो हो, हाम्रो हो। जे भए पनि सबैले कमाउनु पर्यो, मेन उद्देश्य भनेको त्यही हो।
त्यही त, त्यही पनि म इङ्ग्लिस आउँछ, नेपाली राम्रै आउँछ। इङ्ग्लिस त अब हाम्रो बोर्डिङ पढेन र को त्यति फास्ट आउँदैन।
यो रुम पनि त्यस्तो मजाले चल्न सकेन है।
यालदरबारका एडमिनहरू सबै आरिस गरेर मर्छन् अब है।
तर होइन दाइ, यहाँ सुन्नु त, त्यो यो दरबारकोहरूले जति कुरा काट्यो नि, मैले अस्ति चाहिँ एकजनाको पोर्टफोलियो हेर्न भ्याएको थिएँ है।
उम्, अँ।
एकजनाले त अनि मजाले जिएफसिएल त अनि मजाले उठाएको रहेछ त नि।
उठाउँछ नि, कुरा पनि काट्नु चाहिँ अब एकचोटि कुरा काट्नेले फेरि उयो गर्नको लागि अप्ठ्यारो मान्छन् नि त राम्रो भन्नलाई।
अहिले राम्रो भन्न नि नसक्ने है, आफ्नै पोर्टफोलियोमा छ है, राम्रो भन्न नि नसक्ने।
अनि सबैले ब्लक खाएको छन्, त्यही भएर फेके भएर तल बस्छन्। अस्ति एउटालाई त मैले फेकेलाई त भेटाएको थिएँ।
त्यो अहिले चाहिँ तपाईँले हेर्नुहोस् होइन दाइ, त्यो रुममा गएर फाइनेन्स अब घट्छ मात्र भन्यो भने, फाइनेन्स घट्छ भन्यो भने पनि रिमुभ हान्छ। उनीहरूलाई चाहिँ अब घट्छ भन्ने सुन्नै नसक्ने भइसक्यो, सबै घाटामा छन्।
होइन होइन, तिनीहरूले ढिलो किने के, ढिलो किने के ब्रदर, ढिलो किने तिनीहरूले। अब के सबै रुममा म एकचोटि सबै चार्छु क्या दिउँसो एकचोटि। अनि त्यहाँदेखि उता रुम रुम झगडा परेर हामीले फोकटे विरोध गरेर बस्यौँ, उनीहरूले चाहिँ फटाफट किनेर उयो गरे। अब अप्सनै छैन त अरू बढ्ने भनेर भन्न थालिसके त अनि।
हो नि, अनि किन कुरा काट्नु त नि दाइ?
अब माफ दिनुपर्छ, अब आउनेलाई हामी फेरि स्वीकार्नुपर्छ। सबैजना सबैजना के साँच्चै भनेको कि ब्रदर, यो अरू अरू याल दरबार यो त्यो कुटी पुटी यो तिनीहरू एकअर्का आरिस गऱ्यो भने सबै मिलेर जाउँ न यार, सबैले कमाउँछ नि त्यसो गर्दाखेरि होइन। किन उयो गर्नु, यो रिसाउनु त्यो उनीहरू पुरै ब्याङ्कको एक एकवटा स्क्रिप्ट यतिमा किनेको यतिमा बेच्नुपर्छ भनेर गफ गर्दा मिल्ने, फाइनेन्सको एउटा वर्ड निकाल्दाखेरि रुने, कस्तो मुलाङ्गर रहेछन्, म छक्क परेँ के।
हो नि, अब मिलेर जाऊँ भन्दाखेरि मान्दैन।
होइन, यो यस्तो भूमिका चाहिँ तपाईँले राम्रो खेल्नुहुन्छ अरूले भन्दा पनि। यहाँ चाहिँ तपाईँमा चाहिँ धेरै सहन शक्ति र कोअपरेटिभ टाइपको हुनुहुन्छ, सबैसँग मिलाएर जुधाएर सबैतिर होइन। तपाईँको त एउटा पनि दुश्मन त छैनन्। प्रोफेक्ट ब्रोले बरु अलिअलि बनाइसकेछ।
किन छैन दाइ? अब यल दरबारको सबै दुश्मन हो दाइ मेरो। यल दरबारमा सबैले मलाई दुश्मन।
होइन, र पनि तपाईँले दनक त दिनुहुन्छ नि त मजाले तिनीहरूलाई।
तर मेरो असल मित्रहरू चाहिँ धेरै नै छन् है। तल सुजाताजी पनि मेरो एकदम असल मित्र चाहिँ हो।
अनि फेरि प्रोफिट ब्रो चाहिँ आफ्नो रुममा आइसकेपछि चाहिँ गमक्क पलटी कसेर ठुलै सिङ्गल सोफामा बसेर गमक्क गम खाएर नबोली बस्नु हुँदो रहेछ। अरूतिर गएर मात्रै क्याङ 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 गर्ने, आफ्नो रुममा चाहिँ खोइ त बाँडेको ज्ञान।
रक्सी खाएर रहेछ अहिले। यो अब प्रवीण भाइ पनि बिग्रिसक्यो, यो हाम्रो यल दरबारमा लागेर ट्वाके भइसक्यो। यल दरबारमा चाहिँ सबै यो ट्वाकेहरू मात्रै बस्ने।
त थाहा पायो नि, याल दरबारले न मोड दिन्छ न माथि बोल्न दिन्छ, फाल्दै फाल्दै गर्छ भनेर भनिसक्नु। अब किन जाने तिनीहरूलाई हाम्रो रुम ल्याउने त्यो सुकिसक्यो क्या। अब सुकिसक्यो, तिनीहरू आफैले आफैले गर्दै सुकिसक्यो।
अब त्यहाँको यो नेपोलीले के बोल्यो भन्दाखेरि 2200मा हामीले चाहिँ प्रकाश दाईलाई गुमायौँ, अनि 2800को लेभलमा हामीले कोरियन साथीहरूलाई गुमायौँ, बजार बढ्दै जाँदाखेरि म एक्लो हुन्छु भनेर पनि उसले स्वीकारिसक्यो।
त्यो त रियालिटी हो त। अब अरुण ब्रदरहरू हेर्नु, एलेक्स ब्रदरहरू हेर्नु, उनीहरूले थामेको रुम होइन त्यो पहिले।
हो नि, अब अरुण दाई पनि छैन। अब हाम्रो प्रकाश दाईलाई 2200मै
अनि अरुण दाइले पनि छोडिदियो, एलेक्स ब्रदरले पनि लगभग छोडिदियो।
हो, प्रकाश दाईलाई पनि 2200मै हटाइसकेँ मैले भन्यो। अहिले 2800को रेन्जमा चाहिँ कोरियनहरूलाई हटाएँ मैले भनेर ठुलो कुरा गर्छ। अनि कहाँ हुन्छ कोरियनहरूले?
किनभने के गरिस् मगरले आफ्नै ढङ्गले होइन उनीहरू, I don't know यार what they think their self के।
हो।
उनीहरू एकदम आफूलाई के ठान्छन् मलाई चाहिँ थाहा छैन है। म त त्यहाँ गएर बोलेको पनि थिइनँ, आज तपाईँतिर बोलेको मात्रै हो सर। म त्यहाँ गएर बोल्दैन पनि थिएँ कि त्यो अरूको क्रिटिसाइज गर्ने मान्छे मलाई फ्याट्टै मन मन पर्दैन।
ल हामीले चाहिँ आजसम्म त्यसरी कुरा गरेका छौँ र दाइ, हामीले सबैलाई लगेर सबै सेक्टरलाई राम्रै भनेका छौँ, कुनै पनि सेक्टर त्यस्तो नराम्रो भनेर आजसम्म भनेका छैनौँ।
होइन, यो नराम्रो भन्नु जरुरी छैन कि, र हामीले कहिले भनेको पनि छैन यो राम्रो यो नराम्रो यो त्यो, कहिले हामीले भन्दै भन्दैन क्या।
अब सबै
मलाई खासमा किन फालिदिएको?
कसले फाल्यो यस्तो नफाल्ने काम नगरौँ है।
अनि प्रफिटले हो पक्का, कस्तो रिभेन्ज ल्यायो होला।
कसले फाल्यो? प्रफिट भाइले हो।
होइन हो, रिभेन्ज होइन, मैले हजुरलाई त्यो हरियो के के लगाउनु खोजेको थिएँ होइन।
ल्या फाले।
तपाईँले त मलाई के के भन्नुभएको छ भन्ने मलाई राम्रोसँग थाहा छ कि।
म चिनेको छैन जाऊ, तिमीले मलाई घरिघरि फाल्या फालेको, अघि पनि फाल्या, म
तपाईँले नि
रडहरू
चिन्दिनँ तिमीलाई।
अघि मलाई यल दरबारका चारजना सोल्टीहरूले हेप्दाखेरि तपाईँले कमेन्टमा मलाई पनि हेपेर बस्नु भएको थियो कि, मलाई सबै थाहा छ, नबोल्नुहोस् तपाईँ त।
चेक पनि गरेको हो नि।
म चिन्दिनँ जाऊ।
प्रोफिट ब्रोलाई चिन्दिनँ भनेर हुन्छ? अमिताभ बच्चनलाई चिन्दिनँ भनेर हुन्छ एकछिन?
भिडियो त हाल्न।
चिन्दिनँ अरे, अब के भन्ने यार।
म बोल्दिनँ जाऊ अब।
धीरन शाक्यले राजा धमाललाई चिन्दिनँ भन्दाखेरि तपाईँले पत्ता लगाउँथ्यो नि।
अब त्यो भनेको यस्तो हो कि यास दाइ, यास दाइ, आफ्नै मान्छेहरूसँग हो त रिसाउने, हक जमाउने भनेको आफ्नै मान्छेसँग त हो नि यास दाइ, खै बुझ्या तपाईँ यार।
हजुर। अनि हामीसँग त त्यसरी भन्नुहुन्न त अनि।
आज प्रफिटले मलाई एकदम रिस पोखेरै फालिदियो हो क्या। अब म तिमी अघिदेखि मलाई फालिरहेको छौ।
सुजाताजी ठिक छ, हजुरको बोलीमा मैले त्यो रिस भन्दा पनि माया बढी देखिरहेको छु होइन, ठिक छ, केही छैन, यो हामीले बिस्तारै बुझ्नुपर्छ यी कुरा।
होइन प्रफिट ब्रदर, मैले भनेको कुरो तपाईँलाई कस्तो लाग्यो? सबै रुम हामी होइन एक ठाउँ बसेर होइन, सबैजना एक ठाउँ बसेर सबै कमाउनै आएको हो नि, हो कि होइन भन्नु त? आफूलाई लागेको गर्दा पनि मिल्यो।
एकदम
अनि त्यहाँदेखि कोअपरेटिभ भएर सबैले गर्दाखेरि त सबैलाई राम्रो हुने हो नि यार।
एकदम दाइ। हो यसलाई तपाईँले भनेको कुरा सबै कुरा ठिक हो होइन, तर म एउटा कुरामा चाहिँ तपाईँको कुरामा चाहिँ एग्री हुन सक्दिनँ दाइ। के कुरा भन्नुहुन्छ भने सबैजना कमाउन आएको, पैसा कमाउन आएको, तर यो फेके प्रकाश पन्त चाहिँ प्रकाश पन्तको नाम लिएर फलोवर्स कमाउन आएको है दाइ। हेर्नुहोस्, यति कुरा चाहिँ मा कसम म भनिदिन सक्छु दाइ। हेर्नुहोस्, सिधै कुरा हो। यो फेके प्रकाश कहाँ गयो? भर्खरै आएको थियो मान्छे। ल, फेके प्रकाश भर्खरै आएको थियो, यहीँ छ, यहीँ छ यो मान्छे।
फेकेलाई फालिहाल्ने हो। टिपी बनाएर राखेको उसकै रुमै उसको हो।
यो मान्छे पैसा कमाउन आएको होइन, यो मान्छे चाहिँ फलोवर्स लाइक सब्सक्राइबर कमाउन आएको दाइ। यहाँ हेर्नुहोस्, प्रकाश दाईले भने जस्तै हो यो मान्छे। ल हाँस।
ठिकै छ, तपाईँको बोली वचन सुनेर यो रुममा उसले एक दुईवटा ए लाइक्स कमाउँछ भने कमाउन दिनु नि त, के भयो त?
ओरिजिनल होइन र? ओरिजिनल सर होइन र हाम्रो प्रकाश सर?
केटाहरूलाई अहिले टेन्सन के भइरहेको छ भन्दाखेरि ओरिजिनल प्रकाश सरले यो 3 पोइन्ट समथिङ भएको म होइन 1.2 भएको भने जस्तो अहिले बुढाको 1.3 बनाएछन् यिनले। अब यिनलाई टेन्सन भइसकेको छ। हिजो चाहिँ मैले यस्तो खस्याक्क पारिदिन चाहिँ खोजिरहेको थिएँ होइन, बुढा चाहिँ चिप्लिसकेको थियो, बुढाले समातिहालेको कुरा दाइ। त्यहाँ चिप्लेको भए त फेरि रेकर्डेड भइहाल्ने नि त तपाईँको।
के भन्न लाग्थ्यो?
होइन नि दाइ, तपाईँको म चाहिँ यो 3.4 वाला होइन 1.2 वाला हो भनेर भनिसकेको थियो अस्ति नै, त्यो रेकर्ड थियो हामीसँग दाइ। फेरि अहिले त हाम्रो फेके प्रकाश दाईको त 1.2बाट 1.3 भयो नि त, अहिले 100 बढ्यो नि त दाइ होइन।
अँ, अँ, अँ।
अनि 1.3 वाला चाहिँ म हो, थ्री पोइन्ट के अरे 4.3 वाला होइन भनिसकेको थियो बुढाले, चिप्लिसकेको थियो दाइ, बन्द गरे के बुढाले मुख, नत्र त बुढा समातिसकेका नि फेरि।
कि दुइटै बुढा हुन्छ।
ठिक छ, एकदम ठिक छ। हाम्रो तल हामीले रमाजीलाई पनि देखेको छौँ। मैले रमाजीलाई माथि ताने, पहेँलो साडीमा कति राम्री भएर मिठो मुस्कान लिएर आउनु भएको छ। हजुरलाई नमस्कार, धेरै धेरै माया अनि welcome छ तपाईँलाई हाम्रो भिआइपी रुममा। नमस्ते रमाजी।
नमस्ते सबैजना नमस्ते।
बोल्नुहोस् न हो तपाईँहरू। अब्रिल राजा यास दाइ यार, म बिजी छु, यसो बिजी भए पनि दाइहरूलाई यसो रमाइलो माहौल बनाइदिइरहेको छु यार, चुप्प लगाएर बसेर कसरी। प्रकाश दाइ बोल्नुहोस्।
होइन, यो तल यतिजना मान्छे बसिरहनु भएको छ अनि यस्तो पहेँलो सारीमै आँखा पुग्नलाई चाहिँ के खानुपर्छ प्रफिट गुरु?
यस्तो हो, त्यस्तो भन्दा पनि कस्तो भन्दाखेरि के खानुपर्छ भन्ने कुरा होइन। अब तपाईँ हामीले अहिले पनि माथि हामी 7जना छौँ होइन, तपाईँको स्पिकर प्यानलमा 7जना हुँदै गर्दा पनि फ्याट्ट त्यो आँखाले देख्ने भनेको त्यो डिपी चाहिँ हाम्रो रमाजीको छ नि त होइन। त्यो भएर चाहिँ मैले उहाँलाई देखेको हो एउटा कुरा, र अर्को कुरा उहाँ माथि आइसक्दाखेरि उहाँ र म फ्रेन्ड रहेछौँ अनि उहाँ आउनुभयो भन्ने हिसाबले चाहिँ मलाई नोटिफिकेसन आयो, त्यो हिसाबले चाहिँ हो है, नत्र त
हो, एकदम।
होइन होइन, यहाँ किनभने येल्लो कलर भनेकै एकदम आकर्षण हो नि त।
मैले अघि नै।
सबभन्दा पहिले हामीले देख्ने भनेकै त्यही कलर हो क्या।
हो, yellow is the most attractive color हो।
पिकेमा देख्नु भन्दा अमिर खानले खालि पहेँलो हेलमेट लगाएर हिँड्छ नि, किन भन्दा ऊ पोइन्ट अफ एट्र्याक्सन क्या।
ठिक छ, हामीसँग बसन्त अर्याल दाई पनि आउनु भएको छ है, टक्क लाएर कालो क्याप लगाएर नाइकको टी सर्ट लगाएर झिल्के बनेर आउनु भएको छ मेरो दाई। हामी दाईलाई एकदम नमस्कार, सँगसँगै welcome छ मेरो दाई। नमस्ते बसन्त अर्याल दाई। बोल्नु न त यार दाई यार, यस्तो मजाले स्वागत गर्दा पनि चाहिएको चाहिँ के हो भने यो खास। हाँ इशान भाइ, म अब यसो बिजी हुँदा पनि अलिकति माहौल चाहिँ बनाइदिइरहेको थिएँ। अब बोल्दै बोल्नु हुँदैन तपाईँहरू, अब गर्ने चाहिँ के, अब मैले गर्नु सक्ने योभन्दा धेरै केही होइन। अब जति गर्न
ए ठ्याक्कै भनिदिनु पर्यो क्या, भोलि यो स्क्रिप्ट किन्नु पर्यो भनेर। अनि भन्ने बित्तिकै किन किन्ने, के आधारले किन्ने भन्ने सोध्ने मान्छे त फ्याट फ्याट निस्किन्छ नि।
होइन, मैले त अहिलेलाई त किन्नलाई सजेस्ट नै गर्दिनँ यास त। हेर्नुहोस्, यो रेन्जमा किन्नलाई भन्दा पनि वेट गर्नुहोस्, 50-60% क्यासमा बस्नुहोस्, त्यही भन्छु मैले। अहिले त किन्नलाई सजेस्ट नै गर्दिनँ।
अनि हामीले त रोहन ब्रो र मैले त मङ्गलबार र बुधबार झप्पो पो किन्यो त, हामीले गल्ती गर्यो नि क्या।
खै दाइ, अब तपाईँको यस्तो हो, तपाईँको ट्रेड गर्नलाई त तपाईँको किनेर मात्र ट्रेड हुँदैन दाइ है। बजारमा ट्रेडिङ गर्नलाई बेचेर पनि ट्रेडिङ हुन्छ हेर्नुहोस् दाइ होइन। तपाईँको कुनै पनि स्टक तपाईँको सेन्टिमेन्ट नेगेटिभ छ, नराम्रो न्युजहरू फ्लो हुँदैछ, बजार घट्दो क्रममा छ भने तपाईँले आज 400मा चल्दै गरेको स्टकलाई आज बेचेर भोलि पर्सि 300 350को रेन्ज, 370 80को रेन्जमा उठाए पनि त तपाईँलाई फाइदा हो नि त। ट्रेडिङ भनेको बेचेर किनेर मात्र बजार बढ्दो बेलामा मात्र ट्रेडिङ गर्ने भन्ने कुरा होइन कि। ट्रेडिङ भनेको घट्दो बजारमा पनि हुन्छ र बढ्दो बजारमा पनि उत्तिकै हुन्छ, सेम हो। तर हामीलाई के चाहिँ जान्नु पर्यो भन्दाखेरि सेन्टिमेन्ट के छ त होइन, बजार बढ्दो क्रममा छ घट्दो क्रममा छ भने त्यो हिसाबले चाहिँ आफूले अलिकति स्ट्राटेजी चेन्ज गर्नुपर्ने हुन्छ होइन। कुराहरू यही नै हो। अब मभन्दा जान्ने त हाम्रो सुजताजी हुनुहुन्छ, रमाजी हुनुहुन्छ, हामीले उहाँबाट नै केही कुरा सुनौँ न त।
होइन, हामीले चाहिँ एउटा स्क्रिप्टलाई घेरिरहेको थियो। त्यो स्क्रिप्ट चाहिँ हामीले भनेको प्राइसमा आयो के। अनि त्यहाँदेखि ल खोजेकै प्राइसमा आएपछि ल लिइदिउँ भनेर लिइदिएको। तर 70% लिएको छ, 30% चाहिँ अझै झऱ्यो भने अझै लिने भन्ने सोचमा छ।
कुन हो भन्न मिल्छ? हेलो।
हामी त अहिले बाइङ पोजिसनमा छौँ।
फेरि कुनै त फेरि अब भोलि फाल्नेमा पनि तयारीमा पनि छौँ। प्रफिट धेरै भइसकेको र घटेको लिने, बढेको बेच्ने होइन प्रफिट भाइ, यही होइन फर्मुला के के हो?
प्रवीण भाइ गइसके गइसके।
कता गायब हो प्रफिट भाइ?
चिलमा छन्।
र प्रफिट गयो, ठिक छ। अ रोहन, ऊ पनि ओभर एन्ड आउट होला।
स्वागत छ रमा म्यामलाई पनि स्वागत छ, हाम्रो सुजाताजीलाई फेरि पनि स्वागत छ, म फेरि मलाई पनि स्वागत छ, म फेरि पनि आएँ।
कस्तो हराएको त नि।
अनि दाइ ठिक छ, हाम्रो यास दाइ पनि आइसक्नु भएको छ है। अब हामीलाई फलो गरेर दाइ जता पनि पुग्नुहुन्छ त्यसमा चाहिँ हामी एकदमै के भन्छ दाइ, आ के अरे के आभारी छौँ होइन।
आभार, आभारी, आभारी।
अब अर्को कुरा के हो भन्नुहुन्छ भने हाम्रो रमाजी चाहिँ किन यति राम्री दाइ, यो यतातिर बस छोड्यौँ न दाइ हामी। रमाजी तपाईँ किन यति राम्री, के खानुहुन्छ, कति टाइम सुत्नुहुन्छ, तपाईँले फास्टिङ गर्नुहुन्छ भने कुन कस्तो खालको फास्टिङ गर्नुहुन्छ होइन, अथवा मेकअप तपाईँको त्यो सामानहरू युज गर्दा कुन ब्रान्डको कुन कुराहरू युज गर्नुहुन्छ, त्योतिर जाउँ न त आज। रोशन दाई, रोहन दाई के छ र होइन?
त्योतिर नजाउँ होइन, भोलि मार्केट के हुन्छ त्योतिर चाहिँ जाउँ न, त्यस्तो कुरातिर नजाउँ।
मार्केटमा चाहिँ मैले टेक्निकल,
हामी स्याटरडे मार्केटको कुरा नगर्ने भएको छौँ कि।
ल म मार्केटमा आज अलिकति बोलिदिन्छु। ल म टेक्निकल कुरा गरिदिन्छु। टेक्निकल्ली चाहिँ 15 मिनटको चार्टमा चाहिँ डाइभर्जेन्स चाहिँ देखिसकेको छ। मार्केट चाहिँ अब अलिकति विक चाहिँ भइसकेको भन्ने कुरा चाहिँ जानकारी गरिसकेको छ।
यस दाइलाई तान्नु नि त तलबाट, यस दाइलाई मैले तान्नु मिलेन।
मार्केटमा पहिले जस्तो ल, मैले पनि तान्न मिलेन। मार्केटमा पहिले जस्तो स्ट्रेन्थ छैन भन्ने कुरा चाहिँ थाहा पाइसकेको छ। अब रमा आफ्नो तरिकाले काम गर्नुहोस्।
अनि अरू प्रफिट ब्रदर अरूतिर गएर चाहिँ मलाई 17 मिनट तानेनन् भन्छन्, मलाई पनि यहाँ 9 मिनट किन नतानेको? कति हात उठाउनु, हात दुखेर भयो त।
मिलेन हौ दाजु, तपाईँलाई तान्न नमिलेर त मैले भनिरहेको छु। दाइ जस्तो मान्छे यत्तिको तपाईँको कालो क्याप लगाएर रातो झोला भिरेर होइन?
होइन, फोटोतिर नजाउँ न।
अनि एयरपोर्टमा, सायद एयरपोर्टमा हो कि कता हो, चट्ट लाएर सेल्फी हानेर झिल्के बनेर बसेको दाइलाई मैले नतान्न सकुला दाइ?
प्रफिट ब्रदर चाहिँ एउटा फोटो देखेर त्यो 10 वर्ष अगाडिको फोटोलाई कसरी खानुहुन्छ, के डाइटिङ गर्नुहुन्छ, कस्तो भइसकेको हुन्छ रियालिटीमा फोटो हेरेर बयान गरेर बस्ने हो।
हेर्नुहोस् रमाजी, तपाईँलाई आरोप लगाइसक्नु भएको छ हाम्रो यास दाइले, तपाईँको फोटो भनेको 10-12 वर्ष अगाडिको हो, तपाईँ चाहिँ राम्री देखिनलाई चाहिँ 15 वर्ष अगाडिको फोटो राखेर चाहिँ क्लब हाउसमा आउनु भएको भन्ने आरोप चाहिँ हाम्रो यास दाइले लगाइसक्नु भएको छ तपाईँलाई। हेर्नुहोस् के भन्नु छ यो विषयमा रमाजी?
होइन, छ, ठिकै छ, त्यो ठिकै छ, त्यो कुरा नगरौँ होइन। भोलि मार्केट के हुन्छ त्यो कुरा गरौँ न। फोटो हेरेर ऊ हेरेर त्यो कुरै गर्ने होइन। हामी त यहाँ सेयर मार्केट।
भनेपछि हाम्रो रमाजीले चाहिँ यास दाईको कुरालाई स्वीकार गरिसक्नु भएको छ होइन?
आज प्रफिट भाइले सरी भन्नु पर्यो है, माफ माग्नु पर्यो। हामीले भनेको कुरो सही हो।
हाम्रो रमाजीले यास दाईको कुरालाई स्वीकार गरिसक्नु भएको छ। हाम्रो लिसनर प्यानलमा हुने हाम्रो 50 होइन कतिजना हुन्छ, 280 जना है। हाम्रो लिसनर प्यानलमा हुने 280 जना साथीहरू, तपाईँहरूले रमाजीको फोटो हेरेर जज नगर्नु होला। उहाँको फोटो भनेको 20 वर्ष अगाडिको फोटो हो। त्यसो भएपछि उहाँ चाहिँ अहिले चाहिँ नर्मल्ली पनि 55-60 वर्षको भइसक्नु भएको छ है। त्यो हेरेर तपाईँहरूले चाहिँ रमाजीलाई क्वेसन एन्सर गर्ने काम नगरिदिनु होला है प्लिज। मेरो यो तपाईँहरूप्रति आग्रह छ, सुझाव छ। ठिक छ, हामी बजारतिर जाउँ। ठिक छ, के छ र होइन दाइ, त्यति जाउँ न त दाइ।
रोहन ब्रोले हाम्रो अलिकति एनालाइज गर्दै थियो। ल रोहन ब्रो, तपाईँको अगाडि कुरा राख्नुहोस्, त्यस पछाडि म गर्छु। तपाईँ भन्नुहोस् पहिले।
मैले राखिसकेको छु। अब मार्केटमा जुन तरिकाले स्ट्रेन्थ थियो अस्ति, त्यो चाहिँ अहिले छैन भन्ने कुरा मैले गरिसकेँ त नि।
सबै सेक्टरमा त्यस्तै छ अहिले, एउटै देखाएको छ।
Hello Rohan sir.
सबै सेक्टर त मैले हेरिनँ, मैले चाहिँ नेप्सेलाई चाहिँ आधार मानेर बोलेँ यो।
Hello Rohan sir, नमस्ते।
म त यो के अरे 2200 कटिसकेपछि त मैले त त्यो हेरेँ, त्यो नेट चाहिँ हेरेर त पर्चेसै गरेको छुइनँ ल।
ल ठिक छ ल।
हेलो रोहन सर, नमस्ते।
नमस्ते श्रीजी।
हजुर, यो अपी र एमबिएफएल मैले कुन किन्नु भइरहेको क्या, मलाई कुन राम्रो होला अलिकति?
दुइटै राम्रो छ।
दुइटै भन्नाले एउटा भन्नुपर्दा चाहिँ।
एउटा बोल्नु पर् आधा आधा राख्नु न, त्यही त अनि 1000 किता
दुइटै आधा आधा किन्नु न, आधा आधा किन्नु।
हजुर, अनि सर यो एमबिएफएल 1500सम्म पुग्न सक्ला?
लिनु छ भने 500 लिनुहोस्। अब सक्ला नसक्ला भन्दा पनि अब तपाईँले चाहिँ अब रिस्क लिनु पर्यो।
जे होस् किन्दा राम्रै छ।
अब किन्दा राम्रो
त्यो पनि दुइटै हुन्छ, पुग्न पनि सक्छ नपुग्न पनि सक्छ।
हो।
हजुर, ल ल सर।
अब तपाईँको पनि नाम श्री, अब श्रीकृष्ण, अब मलाई नि मनपर्ने श्रीकृष्ण हो।
श्रीकृष्ण हो। हजुर।
त्यो भएको कारणले तपाईँलाई चाहिँ मैले जेन्युन सजेसन दिँदाखेरि 50-50 लिनुहोस् ल।
हो, यस्तो क्वेसन रन प्रोलाई सोध्नु क्या, भनिदिनुहुन्छ, एक एकजना आएर सोध्नु।
हुन्छ सर। म रोहन सरले चाहिँ राम्रो भन्नुहुन्छ मलाई। अस्ति एसएफसिएल नै मैले सोधेको थिएँ, ठ्याक्क मिलेको थियो, फाइदा पनि खाएँ मैले, त्यही भएर क्या सोधेको मैले।
बधाई छ है, बधाई छ ल। त्यो तपाईँले फाइदा खाएको बादा चाहिँ 10% चाहिँ अनाथ आश्रममा दिनुभयो कि भएन?
होइन, म सर जहिले कुकुरलाई खुवाउँछु बिस्कुट।
ल ल ठिक छ ल, त्यो गर्दा भइहाल्यो।
मेरो बानी छ क्या मेरो खुवाउने।
ल ठिक छ, एकदम राम्रो। जे होस्, हामीले चाहिँ हाम्रो चाहिँ यो मिसन चाहिँ कम्प्लिट भइरहेको छ अहिले, हेर्नुहोस् ल।
हजुर सर।
हामीले गर्दाखेरि चाहिँ कुकुरले चाहिँ खान पाएको छ बिस्कुट।
होइन, बानी छ क्या सर मेरो, त्यही भएर।
हो। ठिक छ, ठिक छ ल, राम्रो छ।
होइन, हाम्रो रमाजीको कुरातिर तर्फ लागौँ न। हाम्रो रमाजीलाई बजार के हुन्छ, भोलि के गर्ने भन्ने कुराहरूको एकदमै जनचासो छ। समीर दाई त्यतातिर लागौँ न त मेरो दाई।
अनि कुरो भइरहेछ त, बजारकै कुरो भइरहेछ त, रमाजीले सुनिरहनु भएको छ, कमेन्ट गर्नु भएको छैन त।
बजारको चिन्ता भन्दा पनि मलाई एकदम
अर्को रुममा त हामीलाई प्रोडक्टिभ कुरा गरेन भनेर कम्प्लेन गरेर कस्तो गरे थाहा छ तपाईँलाई?
हो यस दाइ, तपाईँ ठिक छ, तपाईँको कुरा पनि मैले सुनेको छु दाइ। तपाईँको कुरा पनि एकदम हामीले विचार विमर्श गर्नुपर्छ। तर दाइ तपाईँले रातो झोला बोकेर कालो क्याप लगाएर एयरपोर्टतिर गएर चाहिँ सेल्फी खिच्दैमा तपाईँ हिरो भएर रोल मोडल खेल्न चाहिँ पाउनु हुँदैन दाइ। यति चाहिँ म भनिदिन सक्छु मेरो दाइ है।
म यो फोटो नै चेन्ज गर्नुपर्ने हो साह्रै भने हो।
अब अर्को कुरा के भन्दा मलाई यो बजारको चिन्ता भन्दा पनि हाम्रो रमाजीको चिन्ता लागिसकेका छ होइन। त्यही भएर रमाजीको कुरातिर लागौँ न, हामी बजारको चिरफारतिर लागौँ प्रो दाइ।
ल भाइ भनिहाल, अब भोलि हाम्रो एउटा
हो।
कति होइन, हाम्रो रमाजी कति राम्री मान्छे हुनुहुन्छ।
छ नि डान्सको।
म त त्यो डिपी पनि लगभग अहिले हेर्नु छ भने लगभग 5 मिनटमा 5 पञ्चे 25 चोटि डिपी क्लिक गरिसकेँ यार दाइ।
कसले, तपाईँले?
हजुर दाइ, मैले।
ए म एउटा शब्द भन्छु, माइन्ड चाहिँ नगर्नु ल, किन भनौँ।
ओके मेरो दाइ, प्रवीण भाइ आजसम्म रिसाएको देख्नु भएको छ दाइ? भन्नुहोस् दाइ।
रोहनको बाटो हिँड्न थाल्नु हो तपाईँ पनि, तपाईँको पनि रुम खोल्ला नि फेरि।
दाइ भन्न खोजेको तपाईँले मलाई स्त्री लम्पट भन्नुभएको दाइ।
स्याक्कै शब्द यार, you're genius man.
त्यही त, यो प्रफिट भाइ कति यही नामै लिएर नामै लिएर मात्र बोलिरहेछ स्टक मार्केट के गराउन।
अनि प्रोफेट भाइ, मेरो डिपी अहिले ठिक छ? एकचोटि खोलेर हेर्नु त, मेरो डिपीलाई एकचोटि एक्सप्लेन गरिदिनु त।
होइन, मैले भनिसकेँ त तपाईँ अब एकछिन नबोलाउँदा अहिले अहिले हामी अब
एकचोटि डिपी डिपी
हेलो।
बिस्तारै बिस्तारै।
डिपी खोलेर त्यसलाई एक्सप्लेन गरिदिनु न तपाईँले यार।
हेलो। हेलो रोहन सर, अर्को नि कुरा सोध्नु पर्ने थियो मैले।
ल सोध्नुहोस्।
यो तपाईँको साइन भन्ने ब्याङ्क छ नि, डेभलपमेन्ट ब्याङ्क।
हो।
हो, यसमा चाहिँ तपाईँको हिजो अस्ति चाहिँ तपाईँको 13-14 करोड 15 करोडसम्मको मात्रै कारोबार भइरहेको थियो। मैले अस्ति हेरेको थिएँ, 1 अर्बको टर्नओभर भएर रहेछ। के यो राम्रो हो कि नराम्रो हो यो?
अन्डाउनले सबै भएको जति सबै फालिदिएछ।
ए, त्यही भएर हो यो ऊ भएको।
हो, 4-5 महिना लगाएर।
भनेपछि घट्न सक्छ जस्तो छैन।
एक प्रकारको टोपी हो भनेर बुझ्नु पर्यो।
ए हजुर, ल।
हो, 4-5 महिना लगाएर उसले किनेको हिजो एकै दिनमा फालिदियो।
हुन्छ सर, thank you.
तर त्यो भन्दै गर्दा फेरि नबढ्ने भन्ने हो नि, फेरि बढ्छ फेरि।
बढ्न पनि सक्छ अब, तर उसलाई प्रफिट भएको टाइममा झ्याउमा फालिदियो।
एउटा लेभलको टोपी, फेरि अलि बाक्लो टोपी अलि पछाडि गयो।
हाम्रो यहाँ नयाँ नयाँ मान्छेहरू देखेको छु मैले। हाम्रो घले दाई हुनुहुन्छ, हाम्रो ईश्वर दाई लगायत हाम्रो नवीन दाई, राज दाई, बसन्त दाई। दाई दाजुहरू हजुरहरूलाई एकदमै नमस्कार है, एकदमै नमन छ दाजुहरू तपाईँहरूलाई एकदमै माया। अनि बजारमा हाम्रो
यो कुराहरू राखौँ है, कुराहरू चाहिँ राखौँ। अब यो भिआइपी रुम भनेको चाहिँ हामीले बियर बजारमा चाहिँ मान्छेहरूले कसरी कमाउने भनेर सिकाएको रुम हो।
नमस्कार नमस्कार प्रवीण सर।
अहिले चाहिँ बुल बजारमा सबैजना विज्ञ हुनुहुन्छ, त्यो भएको कारणले यहाँ मैले स्क्रिप्टको कुरा गरिनँ। यहाँ चाहिँ अब मैले चाहिँ सबैलाई आफ्नै परिवार सम्झेर कुरा गर्न मात्र खोले हो आज चाहिँ। अब हाम्रो राज सर पनि आइसक्नु भएको छ, राज सरको पनि केही सुनौँ, घले सरको पनि।
नमस्ते नमस्ते प्रवीण भाइ, म पनि पहिला कोरिया बसेर फर्केर आएको हो, अहिले यतैतिर छु।
नमस्ते।
ओहो, एकछिन, ठिक छ ठिक छ। हाम्रो घले दाई नमस्ते नमस्ते। अनि कुन ठाउँ बसेर जानुभएको दाई तपाईँ भन्नुहोस् त?
यता भुसान उर्यानीतिर बसेर फर्किया हो म 5 वर्ष जति।
भुटानतिर बस्नु भएको, ठिक छ। अनि अहिले कता हुनुहुन्छ नेपालमा दाई?
अब नेपालमा लमजुङमा छु अहिले।
ए लमजुङ, लमजुङको हाम्रो त्यो एउटा गाउँ छ नि तपाईँको गुरुङ गाउँ भुजुङ भन्ने दाई।
भुजुङ घले।
यो भुजुङ गाउँको चाहिँ प्रफिट भाइको एक समयमा चाहिँ एकदम गर्लफ्रेन्ड हुनुहुन्थ्यो एकजना, हेर्नुहोस् है।
भन्नुहोस् न, भन्नु।
ठिक छ, कुरा त्यही हो दाइ। भुजुङ गाउँ भनेको त एकदम ठुलो गाउँ रहेछ नि त दाइ। एउटै गाउँ एउटै गाविस 500-700 घरधुरी छन् रे त्यो गाउँमा त भन्ने कुरा चाहिँ सुनेको हो दाइ मैले, होइन।
हजुर।
फोटो मात्र देखेँ, अब म चाहिँ गएको छैन है। मलाई उहाँले चाहिँ जाउँ मेरो गाउँ घुमेर आउँ एक दिन भन्नुभएको थियो, तर म चाहिँ लाजले चाहिँ जान मानिन सकिनँ दाइ।
हजुर।
हेर्नुहोस्, अब मौका चानस मिलेछ भने भुपू मायाको गाउँ भनेर पनि एक दिन चाहिँ आउनेछु घले दाइ, होइन? तपाईँले मलाई welcome गर्नुहुन्छ नि मेरो दाइ?
वैशाख 1 गतेतिर आउनु न, वैशाख 1 गते आउनु, त्यहाँ फुटबल म्याच पनि हुन्छ अनि जाउँला नि भुजुङ।
कार्तिक 1 गते भन्नु नि हौ, कार्तिक 1 गते कार्तिकमा।
ल घले दाइ यहाँ सुन्नु त, तपाईँ घले गाउँमै हो?
होइन, म तल हो बस्न चाहिँ, म तल बेसर भन्दा नि तल भोटरमा हो रुम छ।
भोटेवडार।
ए बेसी सरको हो रे तपाईँ?
बेसर भन्दा अलिक तल बस्छु म, भोटेडारमा बस्छु।
अँ, ठिक छ। कुरो त्यही हो नाम।
मनाङ जाने पनि त्यही बाटो हो नि त दाइ?
भोटेवडारमा बस्नु हो, भोटेवडार।
मनाङ जाने पनि त्यही बाटो हो नि त दाइ?
हजुर, मनाङ जाने नि यही बाटो हो।
दाइ अनि त्यो गाउँतिर त के हो त्यो यो रोधी रोधी बस्ने भन्ने अनि केटाकेटी घुम्ने डुल्ने रमाइलो गर्ने मात्र हुन्छ रे दाइ। तपाईँहरूको गाउँ के हो त्यस्तो हावा गाउँ रहेछ त यार।
होइन, त्यस्तै हुन्छ गाउँघरमा, त्यस्तै त रोटी बस्ने गफ गर्ने।
त्यो भनेको पुरानो क्लब कल्चर हो क्या, त्यो पुरानो क्लब कल्चर हो त्यो नेपालको।
होइन।
अनि दाइ तपाईँहरूको फुटबल फुटबल खेल्न जाने भन्ने अनि हुटिङ गर्नलाई चाहिँ तपाईँको छोरी चेलीबेटीहरू बोलाउने ओर्ने अनि राति चाहिँ अनि भाले लिएर गएर अनि के हो के हो त्यस्तो हुन्छ अरे त दाइ अनि त्यता।
पुरानो। कोही कोही बेला हुन्थ्यो, अब अहिले त म आफू बुढो भयो के अरे, कोही बेला चाहिँ हुन्थ्यो।
ल हेर्नुहोस् तपाईँहरूले मैले भनेको कुरा यत्तिकै भने होइन, उहाँ हेर्नुहोस् उहाँ दाइले भनिराख्नु भएको छ नि फेरि मैले यत्तिकै भने होइन नि फेरि।
मान्छे घटिसक्यो यार प्रफिट भाइ बोल्न थालेपछि, छेत्तेरिका खालि जोडेर ती लगेको छ, खालि जोडेर।
कस्तो बोल्न छाडेपछि हो। मैले तपाईँको मेरो टाइटल लेखेपछि 50जना थुप्रिया, अहिले भर्खरै 50बाट 65जना भइसक्यो। हावा कुरा गरेर हुन्छ त यार तपाईँ यार, यास खोइ यासलाई फालिदिउँ तल यार।
ए नकर नकर पर्खी भाइ, तिमी गफ लातिर आउँछ यार तिमी यार।
को आयो फेरि? को हो यो?
प्रोफिट भाइलाई के हो?
तिमीले चिने छैन है, अब को भइहाल्यो तिमी गफै लाग्छ नि।
रोहन ब्रो।
प्रोफिट भाइलाई कसले हो यसरी रियल दरबारबाट हटाउने?
ल यो म अहिले हेर्नुहोस् ल, तपाईँको यहाँ कतिजना छ? 65जना छ होइन। म यो टाइटल चेन्ज हानिदिन्छु, कतिजना चाहिँ आउँदो रहेछ। ल एउटा टाइटल चेन्ज गरेर एउटा टाइटल राखिदिन्छु म होइन।
प्रवीण भाइ गफ धेरै गफ धेरै तिम्रो आज के हो, शनिबार लाग्यो क्या?
ल हेर्नुहोस् है दाइ, 65जनाबाट 60जनामा पुगिसके। अब हेर्नुहोस् कतिजना।
त्यही त यार, भाइलाई बजारले उता दिएको छ अनि रियल दरबारले नि हटाउने।
होइन। त्यो लिँदा लिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
ए।
अनि अब एनएफएसले चाहिँ मा चाहिँ अलि रिस्क छ। अब त्यो जसले रिस्क लिन्छ त्यसले कमाउँछ भन्छन्। अब त्यसमा चाहिँ अहिले अब रिस्क चाहिँ रिस्क छ, तर कमाउन पनि सक्छ त्यहाँबाट अझै चाहिँ। त्यो अब योबाट नि एक गुणा जति जान सक्छ त्यो।
ए, अनि अर्को अरू झन् के के कतिवटा फाइनेन्स कतिवटा रहेछ कुनै कम्पनीहरू मलाई त।
जान्छै भन्ने। फाइनेन्स त सबै नै तपाईँको जति बढ्नुपर्ने त्यति बढेकै छैन नि। अलिकति चाहिँ लो लो क्याप, अनि त्यसपछि अलि बुक भ्यालु अलि राम्रो भएको हेरेर चाहिँ किन्यो भने त्यसमा नि तपाईँको एक दुई गुणा चाहिँ अब योबाट नि यो प्राइसबाट अहिले जति प्राइस छ त्योभन्दा दुई गुणा जति चाहिँ जान्छ त्यो
ए, त्यही त त्यही त।
भन्ठानेको छ। मैले चाहिँ अब त्यो फाइनेन्स सेक्टरको चाहिँ।
फ्याट फ्याट त्यस्तो भन्दिनँ भन्दिनँ भने त मैले यता अहिले त म अब त्यही ससुराले अलिकति पैसा पठाइदिनु थियो, पेन्सनको पैसा आउँछ के अरे ससुराको आर्मी हुन्, पूर्व आर्मी भारतीयका भारतका।
हजुर हजुर। हजुर हजुर।
अनि अलिकति चाहिँ ल पैसा छ के अरे, अब ब्याङ्कमा राख्यो भने ज्यादा ब्याज दिन्न, अब तपाईँले के के गर्नुहुन्छ बिजनेस गर्ने गर्नु, छोरी त राम्ररी पालिदिनु पऱ्यो भनेर अलिकति पैसा पठाइदिएको थिएँ ससुराले। केमा हालौँ भन्ने भएको थियो, तपाईँ ठ्याक्क आउनुभयो। अँ भन्नु कुनमा हाल्ने, ल भोलि अब किन्नु पऱ्यो भनिदिनु।
त्यो चाहिँ सेक्टर अब अलि जति बढ्नुपर्ने हो त्यति बढेको छैन जस्तो लाग्छ। र तपाईँको त्यो फेरि अब बुक भ्यालु त्यति राम्रो पनि छैनन् छन् चाहिँ होइन, कुनै कुनैमा त। अब त्यो बुक भ्यालु अलि राम्रो भएको अनि अलि नबढेको चाहिँ हेर्दा अलि राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। अब
होइन सर,
हजुर हजुर।
यो हजुरको त्यो एनएफएसको राइट सेयर के अरू जस्तै ससरा आउने हो कि यसको अलिक नयाँ सिस्टमको छ आउनलाई?
राइट सेयर कसले भनेको राइट सेयर भने आउँछ? त्यसको राइट सेयर आउँदैन त, आउनेवाला छैन।
होइन, त्यो के प्रिमियममा राइट सेयर आउने हो कि हल्ला चलिरहेको थियो नि।
त्यो राइट सेयर होइन, त्यसको चाहिँ त्यो एउटा के लोनमा चाहिँ लोन।
त्यो एकजनाले एकजना सरले फेरि अस्ति मलाई बाटोमा जाँदै थिएँ, अनि सर कुन स्टक किन्ने होला भनेको, गोर्खा फाइनेन्स किन्नुहोस्, गोर्खा फाइनेन्स 500% बोनस दिन्छ भने, त्यो पनि हो कि के हो?
त्यो बोनसको त कुरा छैन सर, त्यो पनि गोर्खा फाइनेन्स पनि त्यति राम्रोसँग बढेको चाहिँ छैन होइन, जति बढ्नुपर्ने हो त्यति चाहिँ बढेको छैन। त्यो पनि अब तलै छ। अब त्यो नि अब दुई गुणा त जानुपर्ने भन्ठाने छ होइन, तपाईँको एक गुणा त चाहिँ आँखा चिम्लेर जान्छ त्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। हजुरहरूलाई त अब के लाग्छ त्यो अब त्यहाँ चाहिँ राम्रो राम्रो चाहिँ स्टकहरू पनि छन्।
उम्।
अब त्यो चाहिँ आफैले हेरेर, अर्काले यो किन्ने त्यो किन्ने भन्ने भरमा चाहिँ हुँदैन हेर्नु होइन, आफैले हेरेर होइन। अब आफ्नो मुटु त आफ्नो हो नि त होइन, अर्काले त या यो जान्छ भनिदिन्छ नि होइन, तर आफैले सोचेर।
फेरि ससुराबाले दिएको पैसा फेरि पछि अब ससुराली जानु पऱ्यो, अलिकति कमाएर लिएर गयो ससुराले, भए मैले यति कमाएँ भन्न पनि पाइयो। अब नत्र त फेरि ससुराले अब ज्वाइँले पैसा दिएको त्यही पनि खाइदिए डाँका ज्वाइँ भनेर फेरि घर त्यहाँ जान दिँदैन। अब तिज नभए भने दसैँमा त निधार भेट्न जानु पऱ्यो, फेरि गाह्रो छ नि।
अब त्यो मैले भने ठाउँमा चाहिँ तपाईँको अब हेरेर गर्नुभयो भने अब जस त्यही कि सके डबल न त चाहिँ अझै डबल चाहिँ जान्छ जस्तो लाग्छ। सके सिङ्गल नत्र डबल नै हुन्छ जस्तो लाग्छ।
यो तपाईँले त जाने चाहिँ कसरी हेर्नुहुन्छ, केमा हेर्नुहुन्छ नि त्यस्तो जाने कुरा?
त्यो चाहिँ अब लोबाट अहिले कति बढिरहेछ अनि अब कति चाहिँ जान सक्छ अनि कतिमा चाहिँ त्यसको माग कति छ भन्ने हो। अहिले अब राम्रै चलेको छ त्यो सेक्टर। त्यो भएको कारणले गर्दाखेरि त्यो जतातिर चाहिँ भनौँ न गहिरो त्यतै चाहिँ पहिरो भन्छन् होइन। अब त्यो सेक्टर अलि चलेको छ जस्तो लाग्छ क्या। अनि त्यो सेक्टर अनि त्यति करेक्सन पनि आउँदैन कि।
अनि सर त्यो 10 लाखको कुरो के हो त सर? त्यो 10 लाख किता आउने भन्थ्यो नि, के भने अब खास त्यो चाहिँ?
10 लाख किता के को 10 लाख किता के कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
त्यो एनएफएसको 10 लाख किता प्रिमियममा राइट सेयर हो के हो भन्ने कुरो गर्छ त।
ए त्यो चाहिँ त्यो जारी नै छ, अब त्यो जारी नै छ। त्यो चाहिँ अब तपाईँको चाहिँ त्यो बेच्नुपर्ने हो त्यो चाहिँ होइन, त्यो चाहिँ जारी नै छ। अब त्यो चाहिँ अब पर्मेटर सेयर कि के हो, के सेयर भन्छ त्यसलाई, अक्सन सेयर होला त्यो।
प्रमोटर सेयर त होइन त्यो, कसरी अब त्यो अरू जस्तै गरेर राइट सेयर आउने हो कि अब त्यो छुट्टै अब त्यहाँ बोलपत्रबाट गर्ने हो कि कुन त्यो?
हो त्यही चाहिँ होला त्यो राइट सेयर चाहिँ होइन, त्यो राइट सेयर आउनु लाग्यो होइन त्यो, त्यसलाई राइट सेयर चाहिँ भन्दैन, के सेयर भन्छ त्यसलाई मैले पनि त्यति उ गरेको छैन। तर त्यसको चाहिँ एउटा त्यो उसको चाहिँ तपाईँको एउटा त्यो उसमा फसिया छ भनेको छ होइन, त्यहाँदेखि एउटा लोनमा, त्यो लोन कभर भएपछि चाहिँ अनि इपिएस बन्न सक्छ भन्ने चाहिँ छ त्यसमा।
लोन चाहिँ कहिलेसम्म कभर हुन्छ अरे सर?
इपिएस
लोन चाहिँ कहिलेसम्म कभर हुने रहेछ?
मेरो केबल कस्तो छ हेरिदिनु न। सोनमजी।
त्यसको अहिले तपाईँको त्यो ऊ भइरहेछ, त्यो अदालतमा मुद्दा चलिरहेछ। अनि त्यो अस्ति नै यो 30 तारिक नै तपाईँको यो फैसला हुन्छ भनेको थियो। अनि त्यसपछि फेरि अहिले 15 दिन थपिएको छ।
Think tank.
त्यो अब झन्डै यो भदौको 15तिर चाहिँ 11देखि 15सम्म चाहिँ त्यसको फैसला हुनुपर्ने हो।
भनेपछि पहुँच चाहिँ तपाईँको यता न्यायालयतिर पनि रहेछ, यता पनि रहेछ। भनेपछि त तपाईँ आजसम्म किन क्लब हाउसमा नआइकन हामीलाई त्यो सोद्धाखेरि कतिजना सरहरूलाई सोध्यो, यहाँ केही बताउन सक्नु भएन। तपाईँलाई थाहा रहेछ नि, अनि आउनु पर्दैन त।
सोनमजी, सोनमजी जानुभयो बाहिर?
हजुर, यो म त यहाँ चाहिँ त्यति क्लब हाउसमा आउने टाइम पनि हुँदैन, मेरो त ड्युटी हुन्छ। त्यति सबै त मलाई पनि थाहा छैन, अलिअलि अलिअलि यसो थाहा छ मलाई, त्यही हो।
त्यही त नि।
तर जति थाहा रहेछ राम्रो थाहा रहेछ हजुरलाई, यसै आउनु होला होइन बेला बेलामा यसरी कुराकानी गर्नलाई।
हामी
ए लक्ष्मी सर आउनुभयो, लक्ष्मी सर आउनुभयो। ल लक्ष्मी सर नमस्कार।
अनि यो तिन गुणा बनाइसकेपछि ड्युटी गर्नुपर्छ र सर?
मेरो केबेल हेर्नु न कस्तो छ।
मलाई त त्यति भए त बसेरै खान
हजुर,
रवि सर, मेरो केबेल हेर्नु
पुग्थ्यो। तिन गुना भइसकेपछि ड्युटी।
तपाईँको अब धेरै किता किन्न सके भए चाहिँ राम्रै हुँदो रहेछ त्यसमा।
कस्तो छ।
अब धेरै किता थिएन, अलिअलि थियो। अनि त्यो भएर अब त्यसमा त अब तपाईँको अब राम्रै किता किन्न सके भएदेखि चाहिँ त्यो तपाईँको विदेश होइन, त्यो नेपालमै बसेर चाहिँ राम्रो चाहिँ केही गर्न मिल्ने रहेछ त्यसबाट। अहिले त्यो चाहिँ त्यति धेरै किता किन्न सकिएन, त्यही हो।
ए फाइनेन्सजी, मेरो केबेल हेर्नु कस्तो छ केबिएल?
सर, विदेश कतातिर हुनुहुन्थ्यो कुन्नी, भेटेरै क्लास लिन पाए हुने।
अब यो थिङ्क ट्याङ्क भाइसित
ए म बोलेको सुनिएन सर?
ए म त
सिधा कुरा गर्नु न नेपाली सर।
छिमेकीले काम गर्नुहुन्छ।
क्लास दिन सक्ने होइन, म त यसो अलिअलि भएको चाहिँ भन्ने हो, अलिअलि ऊ त्यस्तो क्लास दिन सक्ने।
म पनि अहिले जोरबार, म पनि जोरबारू नजिकै हो कि, जोरबारूदेखि अलिकति नजिक हो।
ए रमिताजी नमस्कार।
ए म त यता हो तपाईँको यो उसको कुवेततिर हो।
ए रमिताजी नमस्कार।
ए म त जोरबारीमा हेर्नु त्यो कृषि भनेर ल्याएर लगाइदिएँ।
रमिताजी नमस्ते।
अहिले यहाँ चाहिँ नि पुरै खेतीपाती यहाँ चाहिँ नि भएर मलाई अब अलिकति अब काम गर्नुपर्ने, थकाइ लाग्छ, सुन्न नि पाइन्न, गाह्रो भयो।
कुवेतमा हो।
रमिताजी, मेरो केबिएल हेर्नु कस्तो छ।
त्यति त्यति धेरै थाहा छैन म त्यो क्लब हाउसमा पनि त्यति आउनु पाइँदैन, कहिलेकाहीँ कहिलेकाहीँ यसो आक्कल झुक्कल मात्रै हो। अनि आए पनि बोल्न पाइँदैन कि हाम्रो यहाँ अब मिसिन चलिरहेको हुन्छ, घारा गुरु मिसिन चलिरहेको हुन्छ, त्यहाँ डिस्टर्ब हुन्छ, त्यो भएर बोल्न मिल्दैन हामीले त्यहाँ।
अनि दाजु पनि फाइनेन्स आर्मी हो कि क्या हो?
फाइनेन्सको चाहिँ म अब सबै 100% नै मेरो चाहिँ फाइनेन्समा छ। अब त्यो भएको कारणले अनि फाइनेन्सै भन्ने हो।
फाइनेन्सको डनै हुँदो रहेछ डन।
हजुर, 100% नै छ मेरो चाहिँ फाइनेन्समा।
फाइनेन्सको डन।
अब म चाहिँ फाइनेन्स बाहेक अरू चाहिँ देख्दिनँ है म।
त्यही त यार, यो सबैको लागि लिस्टेडलाई क्यान्सल गरिदिए हुन्थ्यो नि, फाइनेन्स मात्रै राखेको कति मजा हुन्थ्यो होला, म त उफ्रिन्थेँ।
त्यसरी कहाँ मिल्छ, त्यो सबै सेक्टर चल्नु पर्यो सबै।
किन मिल्दैन, मिलिहाल्छ नि, कहाँ नमिल्ने
मिलाउनु न हजुर, त्यति
ए सर,
यार, तपाईँले ज्याक लगाइदिनु नि भाइ यार।
त त्यति गरिदिनु नि।
सर, तपाईँले यो फाइनान्स जुन भन्नुभयो नि, तपाईँ पहिलादेखि हुनुहुन्थ्यो कि अहिले?
हुँदैन हुँदैन, त्यो त्यो हुँदैन। तपाईँको सबै सेक्टर चलेपछि, सबै सेक्टर भएपछि, नेप्से बढेपछि मात्रै हुने चाहिँ फाइनेन्स सेक्टर पनि बन्ने हो।
मैले फालौँ भोलि आइतबार हो, मैले फालौँ। ए फाइनेन्स तपाईँसित फाइनेन्स छ होला।
फाइनेन्स भाइ कति वर्ष भयो बाहिर बस्नु भएको?
सुन्नु न,
म भयो एक वर्ष जति भयो।
म त 10 वर्ष भयो।
अनि साथीहरू, अब यो केक कहिले काट्ने हो?
एक वर्ष।
चेक त अब
के
ए फाइनेन्स
केपी ओली सरलाई सोध्नुपर्छ।
काट्ने तयारी?
ए म बोलेको सुनिएन?
केपी ओली सरलाई सोध्नुपर्छ त्यो चाहिँ।
हजुर बोल्नु दाजु, अब हजुर बोल्यो, अब
केक काट्ने
ए रमिताजी,
हजुर बोलेको सुन्न त बाँकी रह्यो होइन,
वातावरण मिलाउनु पर्यो
मेरो केबिएल
ल
साथीहरू,
कहिले
हजुर बोलेको सुन्न त
केक
बागलुङे दाइ
बढ्छ भनिदिनु त।
काट्नु
बाँकी रह्यो अब।
आउनु भएछ।
पर्यो।
दिनभरि अब हजुर बोलेको अब बाँकी, त्यति त हजुर बोलेको बाँकी छ, अब सबैको सुनिसक्यो।
ए हजुर, ए होइन, हामीलाई पनि बोल्न दिनु न, यति यति दिनु।
अँ बोल्नु बोल्नु सर, बोल्नुहोस्।
ए रमिताजी, मेरो केबिएल कहिले बढ्छ?
सेलरी।
केबिएल।
स्यालेरी अब बढ्छ, भोलिबाट बढ्छ स्यालेरी।
सेलेरी
ए ल,
त्यहाँ बोसलाई गएर
होइन
केक काट्ने
सोध्नुपर्छ सेलेरी
यस्तो सामान्य
कुरा गरौँ न हौ
बढ्न त।
मान्छेको सेलेरी बढ्नु पर्यो,
साथीहरू, केक काट्ने,
एनएफएस कहिलेबाट बढ्छ
हामीलाई त अरू मतलब छैन क्या,
केक काट्नुतिर
भनेर सोध्नु।
सेलेरी बढ्नु पर्यो क्या सेलेरी।
लाग्नु पर्यो केक।
ए लक्ष्मी सर नि आउनु त, लक्ष्मी सर नमस्कार। मसित बोल्नुहुन्न लक्ष्मी सरले।
मैले त केक काट्नलाई मैले केक अर्डर दिइसकेँ हेर्नु है।
ल लक्ष्मी सर बोल्नु नि त, केक कहिले काटिन्छ?
होइन होइन, म बोलेर त कोही नि बोल्दैन के किन म फेरि मेसो मिलाएर बोल्न जान्दैन। हेर्नुहोस्, म फेरि पागल मान्छे, आफै पागल हुन्छु। आज दिनभरि चाहिँ के अरे फाइनेन्सको कुरा भयो एलआरमा, त्यो पनि एलआर पनि फाइनेन्स रहेछ नि मान्छे। म चाहिँ खुसी छु के, सबभन्दा खुसी म बाहेक कोही छैन।
म खाना खान लागेको छु के म खाना खाना खान लागेको खाना खान लागेको
ए लक्ष्मी सर बोल्न लाग्नुभयो। लक्ष्मी सर नमस्कार। लक्ष्मी सरलाई मैले नमस्कार मात्रै गर्न खोजेँ। लक्ष्मी सर नमस्ते।
खाना खान लागेको छु क्या, जुठो जुठो मुखले नमस्कार गर्नु हुँदैन कि।
अनि बागलुङ्गे दाई जोगीको डिपी लगाउनु भएको रहेछ नि त।
होइन, मलाई अरू थाहा छैन, लक्ष्मी सर बोल्नु, तपाईँ बोलेर हुन्न। ए लक्ष्मी सर नमस्ते।
नमस्ते हो बाग्लुङ।
बागलुङ दाई, उहाँले के भन्नुभयो भने मैले खाना खान लागेको छु, जुठो मुखले नमस्ते भन्न हुन्न भन्नुभयो।
होइन, सन्तना हस्पिटल मैले लान्छु, सन्तना हस्पिटल मैले लान्छु।
ए बागलुङ दाई, उहाँले खाना खाँदै हुनुहुन्छ, जुठो मुखले बोल्न भएन, नमस्ते भन्न भएन, अशुभ हुन्छ भनेको के बागलुङ दाई?
राम्रो बोल्नु न। घर घर आएको त्यही भएर भोलि बेचौँ। होइन, तपाईँ अनि यस्तो के लक्ष्मी सरको घर घर आयो, त्यही भएर अनि भोलि बेचौँ भनेर सोधे।
अनि त्यो टाढा भएको तार त बेच्ने नै त हो नि बागलुङ दाइ, त्यो तार बेच्नु न, तार बेच्नु।
यस्तो के तार बेच्नलाई नि त्यो सानो तार बनाएर इनामेल तार भित्र बाहिर आएर बेरेर बेच्नुपर्छ क्या। त्यही भएर लक्ष्मी सरलाई नमस्कार गरेको, तपाईँहरू सबै नमस्ते भन्नुहुन्छ, अरू कसैले पनि भन्नुहुन्न। लक्ष्मी सरलाई मात्रै मैले नमस्कार गरेको नि।
जुठो मुख कसरी नभन्दै हुनुहुन्छ त?
अनि लक्ष्मी सरले यस्तो होइन, लक्ष्मी सरले मलाई हेला गर्न पनि सक्नुहुन्छ क्या कुनै कुनै कुरा पनि। अनि लक्ष्मी सरलाई मैले यस्ता यस्तो केही पनि भनेको छैन होला। ए घरको व्यथा बनाएर हुन्छ। लक्ष्मी सरले चाहिँ त्यो के अरे त्यो अर्को चाहिँ के जाति बोकेर हुन्छ, तर चाहिँ मार्केट त बढेकै होला नि त।
ए बागलुङ दाइ, अनि त्यो बाङ्गे चौरका पुला त्यो बिजुलीको बल्ब राख्या तपाईँले रे हो?
बाङ्गे पुला म घुम्न आउँछु, तपाईँ आउनुहुन्छ घुम्न? आउनु न, तपाईँ विदेशी हुनुहुन्छ कि कहाँ हुनुहुन्छ मलाई मतलब छैन, आउनु घुम्न, सँगै घुम्ला नि, सँगै घुमौँला।
त्यो पुलमाथि पुलमाथि बिजुली राख्या तपाईँले हो? त्यो पुलमा बिजुली हाल्दा तपाईँले हो भन्ने कुरा छ, के हो दाइ?
ए सधैँभरि लक्ष्मी सरलाई गएर बोकाइदिएको, अर्को अर्को चाहिँ के जाति बोकाइदियो भनेर भन्ने तपाईँहरूले। ल बोकाइदिन्छु, ल बोकाइदिनु न। हाम्रो चाहिँ एलआरको हिरो भनेको लक्ष्मी सर हो। नेपाली सर त अर्का अर्का कुरा पढ्ने मात्रै हुन्। मैले त लक्ष्मी सरलाई चिन्दैन, के अरे नेपाली सरलाई चिन्दैन चिन्दैन राम्ररी। यो सोनम भन्ने हिरो थियो हिजोसम्म, आज कहाँ गए कुन अर्का रुममा गएछन् क्या। ए अँ मास्टर यहीँ हुनुहुन्छ ल।
दाजु दाजु घर पुगिसक्यो हो दाजु, घर पुगिसक्यो हो।
ल हजुर। नेपालको जय होस्, नेपालको जय होस्।
जय होस् दाजु, दाइ गुड नाइट दाइ, गुड नाइट।
ए गुड नाइट भन्नुको, ए म गुड नाइट हुनु पर्यो कि हजुर?
गुड नाइट दाइ, गुड नाइट। गुड नाइट दाइ, गुड नाइट।
ए हस् हस् हस्।
हस् दाइ, हस्।
रोटी चक्लाले बनाउने कि बेलनाले बनाउने हो?
रोटी चाहिँ त्यो केले बनाउने भन्ने कुरो त चाहिँ पछिको कुरा हो। पहिला त्योभन्दा पहिला चाहिँ श्रीमतीको मुड कस्तो छ भन्ने कुरा हुन्छ दाइ।
होइन, चक्लाले बनाउने कि बेलनाले?
होइन, श्रीमतीको मुड कस्तो छ भन्ने कुरा हुन्छ दाइ।
होइन, केही गर्ने बेलनाले म होइन, मैले यो जान्दैन हो गुरु, मैले जान्दैन के, म त कस्तो भने पागल मान्छे हो क्या।
उस्तै पऱ्यो भने त आलु ल्याएर नि बनाउँछ अहिले त्यो पिर नगर्नु
चक्लाले बनाउने बेलनाले?
दाजु छोडिदिनुहोस्, अहिले यहाँ हाम्रो ट्याङ्कीजी आउनु भएको छ, ट्याङ्कीजीका कुरा सुन्नुपर्छ दाजु। हजुर, हामीसँग
ट्याङ्कीजी चाहिँ ल ट्याङ्कीजीलाई मैले पहिला सोध्छु ल। ट्याङ्कीजी नमस्कार।
हजुर हजुर, नमस्ते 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 सम्पूर्ण साथीहरू होइन, सम्पूर्ण सर म्याडम मिसहरू सबैलाई नमस्ते है।
सुन्नु न, मलाई सुन्नु, अनि त्यो रोटी कसरी बनाउने हो?
नमस्ते नमस्ते हजुर नमस्ते।
होइन
अब रोटी कसरी बनाउने हो सर है? अब
होइन, चक्लाले बनाउने बेलनाले दुइटा एउटा भनिदिनु त, दुइटै चाहिन्छ होला।
मैले त सानोमा रोटी पनि बनाएको हो होइन, खाना म आफै पकाउँछु रोटी बेल्न मलाई आउँछ सर है।
होइन, मैले थेपारेर रोटी खाएको मान्छे हो।
रोटी तिनचोटि फर्काउनु पर्छ, पहिलोचोटि फर्काउने, दोस्रोचोटि फर्काउने, तेस्रोचोटिमा चाहिँ फुल्छ होइन।
होइन नि, म थेपारेर रोटी खाएको मान्छे हो। होइन होइन, ए मास्टरजी सुन्नुहोस् त, तपाईँ एक बोल्नुहुन्छ, म पनि एक बोल्छु, दुइटै दुइटै एउटै भयो भने त दुइटै खराब भयो जस्तो लाग्छ क्या। त्यही भएर म चाहिँ बेलनामा बनाउने कि रोटी चाहिँ चक्लाले बनाउने भन्ने हुन्छ। त्यही भएर दुइटा दुइटा एउटा रोज्नु न, के गरौँ हजुरले भन्नु त।
मैले प्रश्न बुझिनँ सर तपाईँको कुरो।
ए, मेरो प्रश्न बुझ्नुहुन्न? होइन, रोटी बनाउनु कसरी हो? चक्लाले बनाउनु कि बेलनाले बनाउने? चक्लाले दुइटा त एउटा चाहिन्छ नि त रोटी बेल्नलाई।
बेलनाले बनाउनु पर्छ हजुर, बेलनाले।
हजुर।
दाजु छोडिदिनु न अहिले त्यस्ता कुरा, श्रीमतीको मुडमा भर पर्छ भनेर भनिसकेपछि कति कुरो तपाईँलाई भन्नु हौ, त्यहीँ धेरै कुरा लुकिया छ, कति पिर गरेको।
म त्यस्तो जान्दैन हो। होइन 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 होइन, हजुर, मैले कस्तो भने कुनै दिन त त्यो एउटा चाहिँ बेल क्या त्यो माथिको चाहिँ हुन्छ नि बेल्ने भात, एकतिरको भाँचिएछ, अनि प्याट प्याट हानेर चाहिँ तन्दुरी रोटी बनाएर खाँदाखेरि मेरो बाले मिठो मानेनन्, मेरो मिठो मान्दैनन् क्या।
दाईको कुरा कसैले बुझ्दैनन् दाई, त्यही भएर शान्त हुनु नि दाई, हजुर शान्त हुनु।
होइन, यो तपाईँ यो चाहिँ मार्केटमा चाहिने मान्छे हो, तपाईँ यो मार्केटमा चाहिने मान्छे हो।
ट्याङ्कीजीका कुरा सुन्नुपर्छ क्या दाई, यो ट्याङ्कीजीको कुरा सुन्यो भने धेरै कुराहरू थाहा पाइन्छ। तपाईँ शान्त हुनु।
बाग्लुङ दाइ, अहिले पठाउनु, अहिले हाम्रो ट्याङ्कीको कुरा सुनौँ, त्यसपछि हजुरको कुरा पनि कन्टिन्यू गर्नु है बाग्लुङ दाइ।
यो छिमेकी गर्ने
दाईका कुरा पनि गरौँला
ल,
कामै गर्दैन क्या मेरो फेरि
क्या दाई।
हामी त एउटै गाउँठाउँको मान्छे हो नि।
कस्तो छ भने अर्का होइन, मेरो आज 26 तारिक सकिन्छ, आज 24 तारिक कति हो? आज कति तारिक हो?
आज 37 तारिक दाई, 37।
आज 24 तारिक होला, 26 तारिक सकिन्छ। अनि मैले अर्का नेट हेर्ने हो 26 तारिकबाट।
आज 37 दाई, 37।
भोलि चाहिँ मार्केट मेरो लागि बढ्छ होला जस्तो लाग्छ, अरूको लागि के गर्छ मलाई थाहा छैन। ट्याङ्कीजी ल हस्। यस्तो आफूले यस्तो तपाईँले जागिर खाँदै गर्दाखेरि बाबालाई कति स्याहार गर्नुभयो?
हजुर हो त नि, हो त नि दाई, शान्त हुनु दाई, शान्त।
जागिर नखाइकन बाबालाई स्याहार गर्ने मान्छे बल्ल बहादुर हो।
हो हो, बहादुर बहादुर हो।
नेपाली सर, मसित तपाईँ नगराउनु है, त माथि हुँदै हुनुहुन्छ। बाबालाई स्याहार गर्नुहोस्। होइन, बाबाले स्याहार गर्नुभएको होइन, मलाई बाबाले मलाई स्याहार गर्नुभएको हो। त्यही भएर चाहिँ सधैँभरि तपाईँ हामी सानो मान्छे, तपाईँ हामी बोल्दै गर्दाखेरि यो चाहिँ मार्केट बढ्दैन हो।
हो दाजु, हो, छोडिदिनु दाजु, छोडिदिनु मार्केटको कुरा छोडिदिनु।
तपाईँ हामी चाहिँ कस्तो भने हामीले चाहिँ रोटी बेल्न होइन, चक्ला अर्काको हुन्छ, बेल्न चाहिँ हामीले यसो बेलिदिने मात्रै हो क्या।
हामी ट्याङ्कीजी आएको अगाडि हामी मार्केट कुरो गर्नुहुन्न दाजु। हो हो हो, अर्काको
ट्याङ्कीजी,
बाग्लुङ दाइ,
अर्का पिठा हामी किन चलाउनु?
प्रतिभा हो कि प्रतिभा ट्याङ्कीजी हो, मैले त ए मास्टर दिदी होइन, हामीले बेल्न मात्रै बेल्ने हो। ट्याङ्क त्यो तलको चक्ला हुन्छ नि, चक्ला चाहिँ अर्काले बेल्छ, अनि माथि आज यसो रोटी बेल्ने।
आज तन्दुरी खानु हौ दाजु, बेल्ना चक्ला चाहिँदैन।
दाजु छोडिदिनु नि दाजु, छोडिदिनु।
त्यही अनुसारले काम गरौँ ल।
ट्याङ्कीजी आउनु भएको छ क्या दाजु, शान्त हुनु न हौ।
अब मैले रोटी खाएको चाहिँ फोटो हाल्छु है यहीँ, तर जिन्दगीमा खान पाए मारा चाहिँ भिखारी हुन्न।
परेन त, परेन परेन त्यो।
होइन होइन, यस्तो तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने आफूले खाना आफै पकाएर खानु, कोही कोले खानुहुन्छ भन्नु त? नेपाली पनि खानु भएन जहाँसम्म लाग्छ। दिनभरि फाइनेन्सको कुरा नि म के होइन होइन, नेपाली सर, ए तपाईँले पनि मलाई गाली गर्नु न, तल फालिदिनुहोस्।
मैले खाएको छैन दाजु, म त्यस्तो खाँदिनँ दाजु।
म त यहीँ लो यार लाइसकेको छ होइन, ए हामीलाई पनि बोल्न दिनु न, तपाईँ मात्रै बोलेर हुन्छ?
दाजु तपाईँको कुरा कसैले बुझेन भन्ने कुरा आयो क्या दाजु, शान्त हुनु नि दाजु। हुन त हुन्न दाइ, त्यही पनि दाइ शान्त हुनु नि दाइ।
ए होइन होइन, ए हामी चाहिँ इन्डिया ल्याएको त आँप खाइन्न के, हामीले चाहिँ किरा परेको आँप खाइन्छ क्या। किरा परेको आँप चाहिँ शुद्ध हुन्छ।
बाग्लुङ दाइ, अब त्यो रोटीबाट फेरि आँटमा गयो दाइ, रोटीबाट
नेपाली सर, नेपाली सर सुन्नुभयो, किरा
मैले यत्रो मान्छेले
आँटमा गयो।
परेको आँपमा चाहिँ कुनै कुनै पनि रोग हुन्न के।
नबोल्नु भनेपछि त चुप लाएर बस्दा राम्रो नि, कति फतर फतर गरेर यार हेत्तेरिका।
सुन्नुभयो?
दाजु शान्त हुनु भन्ने कुरा आयो दाजु, सुताउनु दाजु।
होइन होइन होइन, हजुरहरूले यस्तो तल फाल्दैन फाल्दैन, टिका लगाएको मान्छेले मलाई केही फरक पर्दैन। जिन्दगीमा खान पाए मारा खाइन्छ, भिखारी पनि भन्छ।
बाग्लुङ दाइ, उहाँ बुवाको खुट्टा बाँड्न जानु के? बुवाको खुट्टा दुख्यो अरे, खुट्टा बाँड्न जानु त।
होइन होइन, आँपमा चाहिँ किरा लागेको आँप खानुपर्छ, साग चाहिँ किरा लागेको खानुपर्छ के, त्यो शरीरलाई स्वस्थ हुन्छ भन्ने मात्रै हो। मैले त त्यो त भने छैन है हजुरहरूलाई।
दाजु शान्त हुनु नि दाजु, शान्त। छाडिदिनुहोस् के दाजु, छोडिदिनुहोस्।
ए म शान्त त सधैँ छु हो, शान्त त भोलिसम्म नि बोल्न सक्छु। दिनभरि फाइनेन्सको कुरा चाहिँ यो एलआर नि फाइनेन्स भएछ। नेपाली सरलाई सोध्न खोजेको मैले, ल अरूलाई नसोध्नु त, नेपाली सरसित म बोलेँ ल। अब नेपाली सरसित उहाँले मलाई चिन्नुहुन्न, मैले उहाँलाई पनि चिन्दैन। ल नेपाली सर नमस्ते।
हो चिन्दैन म त्यसलाई कसरी चिन्नु दाजु, राति अँध्यारो हुन्छ त्यो चिन्नु।
दिनभरि चाहिँ फाइनेन्सको मात्रै के यो पनि फाइनेन्समा भयो। त्यो भए
आज कति पर्सेन्ट खाएको हाम्रो बाग्लुङ दाइ?
म बोल्न पाउने कि नपाउने?
ए बाग्लुङ दाइ, आज कति पर्सेन्ट हान्नुभयो तपाईँले नलाने भन्नुहोस् त।
म बोल्न पाउने कि नपाउने? होइन, म बोल्न पाउने कि होइन? तपाईँलाई सन्चो छैन भने बरु हस्पिटल चाहिँ जानुहोस्, तर चाहिँ त्यो फाइनेन्समै भयो हाम्रो एल्दर।
बाग्लुङ दाइ मेरो,
हुँदैन नि दाजु, फाइनेन्सको गफ गरेर के भयो त, नराम्रो के भयो र?
बाग्लुङ दाइ मेरो खुट्टा दुखो, म कहाँ जाऊँ?
फाइनेन्सको गफ गर्नै नहुने हो।
बाग्लुङ दाइ मेरो खुट्टा दुखो, म कहाँ जाऊँ?
है, सबै बिदाइ गरेको आज शनिबार भएर भोलि भोलि चाहिँ भोलि
बाग्लुङ दाजु, साथीहरूले गफ गरेर केही फरक पर्दैन कि फाइनेन्सको गफै गर्न नहुने भन्ने के छ र?
यो महिला प्रधानमन्त्री भएपछि अनि बङ्गलादेश बनाउने त होइन नेपाललाई।
आज अरुणजीले नेपाली सर अरुणजीलाई तपाईँले गाली गर्नुभयो र अनि नेपाली सरले आज चाहिँ के अरे उहाँ अर्को रुममा गएर अनि अर्को रुममा भन्नुभएको थियो, अझ के के भन्नुभएको थियो। तपाईँलाई गाली गर्नुभएको होइन, तपाईँले पनि गाली गर्नु, उहाँले पनि गाली गर्नु। तपाईँ दुइटाको सम्बन्ध मात्रै मिलाउनु न। तपाईँ दुइटाको सम्बन्ध धेरै राम्रो होला जस्तो लाग्छ है मलाई। मलाई त मैले सेयर मार्केटमा कहिले नि घाटा खाएँ नाफा खाएँ, मैले भात खाएँ, मैले कहिले दिने होइन नेपाली सर होइन, हजुरलाई मैले जिन्दगी गाली गर्दैन होला, खान पाए मारा खान्छु होला, भिखारी हुनु होला, तर त्यहाँ रमिता सर हुनुहुन्छ होला।
मैले कसैलाई नि गाली गरेँ दाइ, मलाई गाली गर्ने जमाना थुप्रो छ, म कसैलाई गाली गर्दिनँ दाइ। मागेर खाने मान्छे कहाँ भिखारी हुन्छ र दाइ?
सबभन्दा हाम्रो चाहिँ यहाँको विज्ञ भनेको लक्ष्मी सर हो, लक्ष्मी सर हो।
महन्त
आज दिनभरि चाहिँ फाइनेन्सको कुरा हुँदा नि तपाईँले छोडिदिनु भएको म तपाईँलाई सोधेको मात्र उत्तर हो मलाई।
त्यसो त डाउटै छैन नि दाइ।
अह मतलब छैन हो।
छोडेन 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 है, आज छोडेन।
दाजु शान्त हुनु, दाजु शान्त हुनु।
मेरो बुढीले नि गाली गर्न लाइन म पनि खराब हुन सक्छु नि। त्यही भएर चाहिँ हजुरहरू बोल्नुहोस्, तर चाहिँ मलाई पनि जातिभित्तिक जातिभित्तिक गाली नगर्नुहोस् है। म पनि यो क्लासमा सेयरमा डुबेको मान्छे हो भन्ने कुरा हजुरहरूले नि ख्याल गरिदिनु होला। मार्केट नबढे नि बढ्दैन हो, बाको सम्पत्ति बेचेर नि खानु पुग्छ हो मलाई।
हो त नि दाजु,
त्यसरी इन्सल्ट चाहिँ नगर्नु।
हस् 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 राख्नु है, हस्, गुड नाइट, राम्रोसँग सुत्नु, भोलि बिहान चाँडो उठ्नुपर्छ है।
किन गर्नु?
होइन, see again, see tomorrow भनेपछि पर्सि बोल्न पाइन्छ, किनभने चाहिँ भोलि चाहिँ म खेत गर्नु गयो भने त अनि कहाँ बोल्न पाइन्छ र। सी you tomorrow भनेपछि बोल्न बोल्नु अनि अर्को दिन बोल्छु। तर त जातिभित्तिक गाली चाहिँ कसैलाई नगर्नुहोस्। आफैले किन्ने हो, आफैले बेच्ने हो, तर कसैलाई चाहिँ होइन। एनएफएस चाहिँ 2000 पुगोस् 2400 पुगोस्, हामीलाई मतलब छैन। मेरो केबिएल दुई डबल भयो भन्दाखेरि तपाईँहरूलाई रिस उठ्ने। प्रेमजी नि आएछन्, मर्नु मर्नु आएछन्।
छोडिदिनु नि दाजु, छोडिदिनुहोस् न दाइ। दाइ जस्तो मान्छे यसरी आक्रामक हुने होइन नि दाजु।
होइन प्रेम, होइन होइन नेपाली सर तपाईँलाई सन्चो छैन, हस्पिटल जानुहोस्। तर यस्तो होइन क्या, आज दिनभरि फाइनेन्सको कुरा गर्दा म पनि माथि बोल्थेँ होला। होइन, मसित फाइनेन्सै छैन त अनि म कहाँबाट बोल्नु?
छोडिदिनु न हो, छोडिदिनु, फाइनेन्सको कुरा गर्ला, हाइड्रोको कुरा गर्ला, छोडिदिनु न अहिले। यहाँ हाम्रो ट्याङ्कीको कुरा हुन लागिरहेको थियो, अब हजुरले कहाँ ट्याङ्की नै कहाँ जान जानुभयो।
होइन यस्तो जिन्दगीमा यस्तो होइन, हजुरहरूले मलाई इन्सल्ट गर्नु होला एउटा कुरो, खाना पाए मार खान्छु होला, तर जिन्दगीमा पनि तर धान रोपेर भात खाने मान्छे एक रात मात्रै हो, नेपाली सर मात्रै हो, बुझ्नु?
थिङ्क ट्याङ्कसित भोलिको मार्केट सुनौ न।
लक्ष्मी सर मात्रै हुनु होला। मैले चिनेको मान्छेलाई भन्न सक्छु, रमेश सर मैले होइन होइन, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्।
ए, हामीले हामीले रोपेरै खान्छौँ है सर, हामीले हामीले रोपेरै खान्छौँ है।
अनि घुमन्ते सर हराउनुलाई, घुमन्ते सर हराएको मैले यहाँ बागलुङ एफएममा कुदेको के संसारमा दिएको। यसो क्षतिपूर्ति कहिले दिने हुन् खै? घुमन्ते सर आएपछि मलाई भन्नु है। पैसा चाहिँ कमाउनलाई क्यानाडा भिसा लगाएको मान्छे नगएको मान्छे एकराज कडे पनि हो क्या। तर चाहिँ कुनै कुरा होइन नेपाली सरले नि होइन, नेपाली सरले चाहिँ तपाईँहरूले भन्नुहुन्छ, नेपाली सरले होइन, नेपाली सरको मना पाप छ होला, खान नपाए मार खान्छ, भिखारी छैन भने तिनको बाको सम्पत्ति बेच्ने नै राममा र माथिबाट तलसम्म बेच्ने नै पुरै जम्मै तिनको मात्रै सम्पत्ति छ।
हो दाजु हो।
तर चाहिँ
ए दाजु छोडिदिनु नि
होइन, भिजा
आफूले
दाजु, यस्तो कुरा नगर्नु नि
भिजा भिजा
गर्दा आफूले खानु होला होइन।
दाजु, तपाईँ चासो चित्त नखोल्नु दाजु।
लगाएर सुन्नु सुन्नु न, सुन्नु न, भिजा लगाएर जाने मान्छे ठिक कि नजाने मान्छे ठिक, मैले बुझिनँ है।
म भिसा लाएर नगएको मान्छे हो, आमा बेच्ने हो त्यो 75 सालमा म नगएको मान्छे हो। त्यो ज्ञानले कति खाने हो र, कति कति खाने हो र भन्नु न।
दाजु छोडिदिनु नि दाजु, आज गुड नाइट गर्नु दाजु, आज गुड नाइट गर्नु दाजु।
तपाईँहरूले जति कमाउनुहुन्छ मलाई मतलब छैन हो। तर मैले चाहिँ 30 लाख लगानी गरेर होइन, 30 लाख लगानी गरेर 48 लाख त मेरो खाता छ हो।
बाग्लुङ भाइ, ए मेरो बाग्लुङ।
ए म जतिको नाफा कोही पनि छैन होला, तर जिन्दगीमा चाहिँ मैले कसैसित लुट्छु?
बाग्लुङ भाइ, बाग्लुङ भाइ, अहिले एकछिन यसो चुप्प लगाउनु त हजुर, एकछिन शान्त भन्नु त बाग्लुङ दाइ।
होइन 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 होइन, यस्तो अब यस्तो प्रेमजीको 50,000 किता किनेर कति नाफा होला भन्नु न। म चाहिँ 30 लाख लगानी गरेर तपाईँको जतिको नाफा म पनि नाफा छु होला, तर मैले चाहिँ तपाईँसित घमण्ड गरेँ होइन। नेपालमा बस्ने मान्छेसित नि इज्जत छ भन्ने कुरा हजुरले नि सोध्नुहोस् है। इज्जत भयो, इज्जत छ भन्ने हजुरले कसरी बुझ्नुहोस् भने ए हामी पनि ए तपाईँका बामालाई तपाईँले।
ये हुई ना बात।
बुढालाई अहिले पनि दिइरह होला दशक।
परिवर्तन सर नमस्ते। ए गुरु, आज बुढा बोलेको छैन कि के हो?
ट्याङ्की कता जानुभयो जानुभयो, यो कुरा गर्न अघि खोज्नु भएको थियो हाम्रो निकोल सरले, खै कता हो कता हो।
परिवर्तन सर ह्याप्स हान्दै हुनुहुन्छ कि खाना खाँदै खाना खाँदै हुनुहुन्छ जस्तो छ।
कसले कसले कसले?
परिवर्तन सरले, परिवर्तन सरको कुरा सुनौँ आज के के गर्नुभयो सरको।
ए परिवर्तन छ त, परिवर्तन छ अलि यो त उहाँको त खाना खाने टाइम हो, ठ्याक्कै अलि डिस्टर्ब गर्नु हुन्न उहाँले, एकैचोटि आउनुहुन्छ अहिले फेरि चट्टै आउनुहुन्छ।
सुनसान भयो। परिवर्तन सरै चाहिन्छ बेलुका चाहिँ, परिवर्तन सरै चाहिन्छ क्या बेलुका चाहिँ। परिवर्तन सर बिहान राजु सरले दिइहाल्नुहुन्छ 2 घन्टा जति त।
अनि सधैँभरि रोएर हुन्छ र सोनमजी? तपाईँ त रुनुभयो होइन आज नि, के एल्डर हुनुहुन्थ्यो, अनि फेरि अर्को चाहिँ अर्को रुममा जानुभयो। ए तपाईँलाई मैले उत्तर सोधेको छैन नि, उत्तर सोधेको छु।
म दिन सक्दिनँ नि सर, म त सक्दिनँ, म त भर्खर सोध्दैछु। मलाई त्यही भएर नेपाली सर के अरे हाम्रो राजु सरको पाङ्रा पछाडि राखेर मलाई लिएर हिँड्नुहोस् भनेको, लिएर हिँड्नु न, सिक्नु पऱ्यो सरसँग केही कुराहरू सिक्नु पऱ्यो भनेको।
ए हो, त्यही भएर चाहिँ आफै यस्तो आफै चाहिँ यसो गर्नुहोस्, 3.5 तला तपाईँको घर छ अब पोखरामा, बिहानदेखि बिहान चाहिँ बढार्नुहोस्, अनि 11 बजे उठेर हुन्छ, 11 बजे उठेर हुन्छ, अनि 4:30 बजे उठ्नुहोस्, अनि बिहान बढार्नुहोस्, अनि भगवान् चाहिँ तपाईँको लागि होइनन्, तपाईँले चाहिँ पूजा गर्नुहोस्, मलाई चाहिँ केही चाहिन्छ कि भनेर पूजा गर्नुहोस्, अनि चाहिँ ल्याङ ल्याङ नगर्नुहोस्।